जय मसीह सेवा। आज चाहिँ बिहानदेखि पानी परेको परै थियो। अनि बुढाले चाहिँ ल अब चाहिँ यो अब थुक्पा खानुपर्छ, थुक्पा खाने मौसम भएको छ भन्नुभएर चाहिँ घरमा के छ भनेर यसो हेरेको, आलु र सोयाबिन रहेछ। अनि आलु र सोयाबिनको सुप बनाउनको लागि चाहिँ यहाँ तयारी गर्दैछु मैले। साथीहरू, मलाई चाहिँ मासुभन्दा पनि यो भेज चाहिँ साह्रै मनपर्छ है। मलाई भेज सुप मनपर्छ, एकदमै मनपर्छ। अनि हामीसँग सुकुटी पनि थियो। अनि सुकुटी पनि भएकोले गर्दाखेरि मैले चाहिँ सुप चाहिँ भेजको बनाउँदैछु। अनि हामी चाहिँ खाना नखाने भनेर यही थुक्पा खाने भनेर हामीले चाहिँ प्लान बनाएको थियौँ बिहान। अनि नि साथीहरू, यस्तो पकाउँदै गर्दाखेरि चाहिँ नानाको नि याद आउने क्या, अनि नानालाई पनि बोलाउनु पर्छ ल भनेर, अब बिहानको बिहानै खाने भनेर हो नि त। अनि नानालाई पनि बोलायौँ हामीले। अनि यो तेल, थुक्पा पनि पाकिसकेको छ, सबै मैले पखालिसकेँ। यो तेल मैले लगाउँदैछु, कारण यो तेल लगाएर राखेँ भने चाहिँ टाँसिँदैन थुक्पा। अब त मेरो आधा काम पनि सकिसकेको छ। अब यो सोयाबिनलाई म यस्तो मजाले निचारेर यो दुई दुई भाग गरेर काट्छु म। अनि यो आलु छ, जुन उसिनेको आलुलाई चाहिँ मजाले हातले मुछिदिन्छु भने चाहिँ सुप राम्रो आउँछ। अनि त्यसको लागि मैले प्याजलाई मैले सानो सानो साइजमा म काट्छु। टमाटर अघि काटेर राखिसकेको थिएँ। अनि म यहाँनिर अहिले चाहिँ के गर्न लागेँ भने यो सोयाबिनलाई चाहिँ एकछिन तेलमा फ्राई गरेर राख्छु म। म यता फ्राई गर्दै थिएँ, उता बुढाले चाहिँ मजाले सुकुटीलाई चाहिँ पिस पिस गरिदिँदै हुनुहुँदो रहेछ क्या, काटिदिँदै हुनुहुँदो रहेछ। आज बुढाको पनि छुट्टी छ, अनि मलाई यहाँ सघाउँदै हुनुहुन्छ है। देख्नुहुन्छ तपाईँहरूले, पानी मजाले परिराखेको छ। बुढालाई चाहिँ भोक लाग्यो अरे, अनि ब्रेड खाँदै हुनुहुन्छ, मलाई पनि दिँदै हुनुहुन्छ, मलाई पनि भोक लाग्दैछ है। अनि हामी दुईजना मिलेर यहाँनिर खाँदै पनि छौँ, काम पनि गर्दैछौँ। हामीले खाजा खाँदा खाँदै हाम्रो सोयाबिन पनि पाकिसकेको छ, गोल्डन ब्राउन भएर मैले निकालिसकेँ। अब भने चाहिँ म यही कन्तीमा फेरि पनि म सुप बनाउनेवाला छु है त। मैले त्यसको लागि लिएँ तेल, पड्काउने मसला अनि काटेको प्याज लगाएर म एकछिन यसलाई म फ्राई गर्छु, यसरी भुटिदिन्छु ब्राउन कलरको नभइन्जेलसम्म। त्यसपछि म लगाउँछु अदुवा लसुनको पेस्ट। यसलाई म मजाले एकछिन भुटे पछाडि चाहिँ म खोर्सानीको धुलो, बेसारको धुलो अनि जिराको धुलो, धनियाँको धुलोलाई लगाएर एकछिन म चलाइदिन्छु यसलाई। त्यसपछि म एकछिन चलाइसकेपछि यहाँनिर एड गर्दैछु टमाटरलाई, जुन